सम्मेलनलाई एउटा शक्तिशाली आन्दोलन सहितको सम्मेलन, सम्मेलन सहितको आन्दोलनको रूपमा हामीले पुरा गर्नु छ। यसमा यहाँ उपस्थित तपाईहरुले राम्रोसँग यहाँ हाम्रा लिडरहरूले भनेका कुरा र मैले अहिले भन्दै गरेका कुरालाई तपाईहरुले आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ त्यो ऐतिहासिकै हुन्छ। त्यसपछि यी प्रतिगामीहरू फेरि टाउको उठाउन काठमाडौँमा सम्भव छैन। मलाई खुसी छ। मलाई खुसी के अर्थमा पनि छ भने अस्ति तिनकुनेमा ती राजावादीहरू भन्नेहरूले चाहिँ नेवार चाहिँ कन्याहरूलाई चाहिँ अगाडि राखेर बडो नेवार हामीसँग छ भन्ने जस्तो देखाए। तर त्यो एउटा प्रसाई भन्ने छ नि, ऊ चाहिँ त हावा हावा छ मान्छे, त्यो हामी सबैले बुझेकै कुरा हो। नेवार आएन, नेवार समुदायले साथ दिएन भन्दै हिँडेको छ उनले चाहिँ। यो कुरा पनि नेवारलाई बुझाइदिनु पर्छ। तिनीहरूले त्यसो भनेको ठिकै हो, नेवारले साथ दिँदैनन् त। गणतन्त्र विरोधीलाई, निरङ्कुशताका पक्षपातीलाई, नेवार समुदायको इतिहास र संस्कृतिलाई बर्बाद पार्नेहरूलाई नेवारले साथ दिनु बिल्कुल जायज छ। त्यो कुरालाई हामीले पर्सि त्यहाँ स्थापित गर्नुपर्नेछ। त्यसकारण तपाईँहरू सबैले यसलाई एउटा चाहिँ मोर्चाको सम्मेलन र अधिवेशन हो भनेर सामान्य रूपमा नलिदिन र पुरै तागत लगाउन र त्यसलाई भव्य रूपमा सफल पार्न म विशेष रूपले अपिल गर्न चाहन्छु।